सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा मेन्सुरेसन च्याप्टरको लास्ट टपिक पिरामिड स्टार्ट गर्दैछौँ। हामीले योभन्दा अघिको भिडियोहरूमा मेन्सुरेसन च्याप्टरबाट plane surface, cylinder and sphere, prism complete गरिसकेका छौँ। हामी आजको भिडियोमा what is pyramid भनेर सिक्नेछौँ, पिरामिडका पार्ट्सहरू सिक्नेछौँ, यससँग रिलेटेड फर्मुलाहरू डिस्कस गर्नेछौँ र त्यसपछि केही इम्पोर्टेन्ट क्वेसन, एक्जाम बेस्ड क्वेसनहरू सल्भ गरेर आजको भिडियो इन्ड गर्नेछौँ। मैले चाहिँ यहाँ बोर्डमा चाहिँ दुईवटा पिरामिड बनाउन ट्राई गरेको छु। यसमा चाहिँ बहुत ख्याल गर्ने, त्यस्तो सोलिड सेपलाई चाहिँ पिरामिड भन्छ जसको बेस चाहिँ पोलिहेड्रोन होस्। पोलिहेड्रोन भनेको चाहिँ a plane figure having more than two sides हो है। दुईवटा भन्दा बढी साइड छ भने त्यस्तो प्लेन सर्फेसलाई पोलिहेड्रोन भन्छ। यसमा ट्रायङ्गल छ, यो पोलिहेड्रोन हो। यसमा स्क्वायर छ, यो पनि पोलिहेड्रोन हो। जस्तै पेन्टागन आयो, हेक्जागन आयो, यिनी सबै पोलिहेड्रोन हुन् है। अनि त्यस्तो सोलिडलाई चाहिँ पिरामिड भन्छ जसको बेस पोलिहेड्रोन होस् र फेसेसहरू चाहिँ ट्रायङ्गुलर हुन् र एउटै पोइन्टमा मिटिङ हुनु पर्यो। यो फिगर हेर्नुहोस्, यसको बेस चाहिँ ट्रायङ्गुलर छ र यसका फेसेसहरू पनि ट्रायङ्गुलर छ, त्यसो भए यो चाहिँ ट्रायङ्गुलर पिरामिड हो। अब त्यस्तै यो हेर्नुहोस् त, स्क्वायर बेस पिरामिड हो। यसको बेसमा चाहिँ स्क्वायर छ अनि यसका फेसेसहरू ट्रायङ्गुलर छन् र एउटै पोइन्टमा मिटिङ भएको छन्। त्यस्तै बेस पेन्टागन भएको पनि पिरामिड हुनसक्छ, हेक्जागन भएको पनि पिरामिड हुनसक्छ, रेक्ट्याङ्गल भएको पनि पिरामिड हुनसक्छ। हामी यो भिडियोमा स्पेसल्ली स्क्वायर बेस पिरामिडको डिस्कसन गर्छौँ किनभने सिलेबसले पनि त्यही कुरा होल्ड गर्छ। अब हामी पिरामिडमा आउने टर्महरू र तिनीहरूको रिलेसन कस्तो हुन्छ त त्यही कुरा खोज्दैछौँ है। जस्तो यो स्क्वायर बेस पिरामिड हो भनिसकेपछि यसको बेसको चाहिँ लेन्थलाई सपोज ए गरियो, त्यसपछि यसमा स्लेन्ट हाइट आउँछ। कोणमा स्लेन्ट हाइट चाहिँ चारैतर्फ एउटै हुन्थ्यो, तर यसमा चाहिँ स्लेन्ट हाइट कसरी लग्नुपर्छ भने जस्तो यो स्क्वायर बेस हो भनेपछि यसका फेसहरू चारवटा कङ्गुरेन्ट ट्रायङ्गल छन् जो यो पोइन्टमा मिटिङ भएको छ। अब यो स्क्वायर बेस पिरामिडको चाहिँ स्लेन्ट हाइट भनेको के हुन्छ भने यो भर्टेक्सबाट कुनै पनि ट्रायङ्गलमा चाहिँ पर्पेन्डिकुलर ड्रप गरेपछि त्यो चाहिँ स्लेन्ट हाइट हुन्छ। जताको ट्रायङ्गलमा, यताको अथवा यताको अथवा यतापट्टिको अथवा यतापट्टिको, जुन कुनै ट्रायङ्गलमा यदि पर्पेन्डिकुलर ड्रप गर्नुभयो भने त्यो चाहिँ स्लेन्ट हाइट हुन्छ है। मतलब मैले यहाँ यो साइडमा यतापट्टिको ट्रायङ्गलमा चाहिँ पर्पेन्डिकुलर ड्रप गरेँ, यो चाहिँ स्लेन्ट हाइट हो है। स्लेन्ट हाइटलाई चाहिँ फेरि यहाँ पनि एलले रिप्रेजेन्ट गर्छ। र अर्को कुरा ख्याल गर्ने, यो पर्पेन्डिकुलर ड्रप गरेका छौँ नि, यो पोइन्टले चाहिँ यो बेसलाई, यतापट्टिको ट्रायङ्गलको बेसलाई चाहिँ बाइसेक्ट गर्छ है, आधा आधा बनाउँछ। मतलब यो पुरै लेन्थ ए छ भने यो चाहिँ हुन्छ ए अपन टू, यताको पनि ए अपन टू हुन्छ। किनभने जुन फेसमा छ नि ट्रायङ्गल, तिनी ट्रायङ्गलहरू चाहिँ आइसोसेलिस ट्रायङ्गल हुन्छन्। आइसोसेलिस ट्रायङ्गलमा चाहिँ भर्टेक्सबाट अपोजिट बेसमा चाहिँ पर्पेन्डिकुलर ड्रप गर्यो भने त्यसले चाहिँ बेसलाई बाइसेक्ट गर्छ। जियोमेट्रीमा कतै प्रोपर्टी पढ्नुभयो होला है। अब यसमा यो भर्टेक्सबाट यो बेसको सेन्टरमा यदि पर्पेन्डिकुलर ड्रप गर्यो भने, भर्टेक्सबाट बेसको सेन्टरमा यदि पर्पेन्डिकुलर ड्रप गर्यो भने त्यसलाई चाहिँ हाइट अफ this pyramid भन्छ। त्यस्तै यो पिरामिडका चाहिँ फेसमा जुन ट्रायङ्गल छ नि, ट्रायङ्गलको साइडलाई चाहिँ हामी ई भनेर सपोज गर्छौँ, त्यो लेन्थलाई ईले सपोज गर्छौँ। अब हामी चाहिँ यो पिरामिडको height H, slant height L, यो ट्रायङ्गलको साइड ई र बेसको साइड ए बिचको रिलेसन खोज्छौँ। जस्तो यसमा हाइट चाहिँ बेससँग पर्पेन्डिकुलर छ, स्लेन्ट हाइट चाहिँ फेसको ट्रायङ्गलमा पर्पेन्डिकुलर छ, त्यस्तै यो ई भन्ने चाहिँ ट्रायङ्गलको साइड हो है। यो हाइट चाहिँ भर्टेक्सबाट बेसमा पर्पेन्डिकुलर छ भने यदि यो लाइनलाई चाहिँ यो स्लेन्ट हाइटको इन्डसँग चाहिँ जोइन गरिदिने हो भने, मैले सपोज यो पोइन्टलाई ए भन्छु, यसलाई ओ भन्छु, यसलाई बी भन्छु, यसमा एओ पर्पेन्डिकुलर अन बेस छ, त्यस्तै एबी चाहिँ यो आइसोसेलिस ट्रायङ्गलको बेसमा पर्पेन्डिकुलर छ अनि यो एओबी राइट एङ्गल ट्रायङ्गल हुन्छ र यो ओबीको लेन्थ स्क्वायरको लेन्थको आधा हुन्छ, यो पनि ए अपन टू हुन्छ है। यताको लेन्थ पनि ए अपन टू, यताको लेन्थ पनि ए अपन टू, टोटल लेन्थ चाहिँ के हुन्छ। अब यो ट्रायङ्गल एओबी चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ। त्यसो भए from Pythagoras theorem AB square भनेपछि L square equals to P square plus B square, H square plus B square भने ए अपन टूको होल स्क्वायर, यो एउटा रिलेसन बन्छ है। यसमा यदि ए को लेन्थ दियो, एच को लेन्थ दियो भने हामी स्लेन्ट हाइट झिक्न सक्छौँ। यसलाई फर्दर के पनि लेख्न सकिन्छ भने L square equals to H square plus A square divide by 4 है। यो फर्मुलाहरू जान्नु पर्यो। त्यस्तै मैले यो भर्टेक्सलाई चाहिँ पी भन्ने भने एबिपी पनि राइट एङ्गल ट्रायङ्गल हो, यसमा हाइपोटेनस भने चाहिँ ई हुन्छ है। उसो भए E square equals to P square भने चाहिँ के हुन्छ, एबीको स्क्वायर मतलब एल स्क्वायर plus B square भने फेरि बीपीको स्क्वायर हुन्छ, ए अपन टूको होल स्क्वायर, मतलब E square equals to L square plus A square divide by 4। यसबाट पनि जस्तो यसमा पनि ए र एलको भ्यालु दियो भने ई को भ्यालु झिक्न सकिने भयो। यसमा एलको भ्यालु रिप्लेस गरिदिउँ त। यसबाट ई स्क्वायर इक्वल्स टु एलको भ्यालु चाहिँ के, H square plus A square upon 4 plus A square upon 4 है। यसमा E square equals to H square plus A square upon 4, A square upon 4 चाहिँ 2 ए स्क्वायर अपन 4 हुन्छ। E square equals to H square plus A square upon 2। यो टपिकमा बुझ्न र सम्झिन गाह्रो भने चाहिँ यिनै टर्महरू हो है। सकिन्छ भने सम्झिने, होइन भने नोट डाउन गरेर राख्नुहोस्, क्यालकुलेसन गर्दै जाँदा आफै बुझिँदै जान्छ है त। अब यो स्क्वायर बेस पिरामिडमा चाहिँ एरिया बेस फाइन्ड आउट गर्नुहोस् भन्यो भने ए स्क्वायर लगाउने, यहाँ एले रिप्रेजेन्ट गर्छ बेसको लेन्थ। त्यस्तै भोल्युम झिक्नुहोस् भन्यो भने 1/3 A square times H, A चाहिँ बेसको लेन्थ भयो, एच भनेर चाहिँ हाइट अफ this pyramid. त्यस्तै ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने 2AL formula लगाउँछौँ, एल रिप्रेजेन्ट स्लेन्ट हाइट है। त्यस्तै टोटल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने lateral surface area plus area of base. यसमा एउटा कम्बाइन्ड सोलिड हेर्नुहोस्, दुईवटा पिरामिडहरू एट्याच भएको छन् र दुईवटैको बेसको लेन्थ चाहिँ ए छ र माथिपट्टिको पिरामिडको चाहिँ स्लेन्ट हाइटलाई L1 मानेको छु, हाइटलाई H1 है। तलपट्टिको पिरामिडको चाहिँ स्लेन्ट हाइटलाई L2, हाइटलाई H2 मानेको छु। मैले यहाँ रिप्रेजेन्ट गरेको छैन। हाइट चाहिँ भर्टेक्सबाट सेन्टरसम्म ड्रप भएको लाइनलाई भन्छ भने स्लेन्ट हाइट भनेको चाहिँ यो भर्टेक्सबाट ट्रायङ्गलमा चाहिँ पर्पेन्डिकुलर ड्रप भयो भने त्यसलाई स्लेन्ट हाइट भन्छ। र यो कम्बाइन्ड सोलिडको भोल्युम झिक्नु पऱ्यो भने माथिपट्टिको पिरामिडको भोल्युम प्लस तलपट्टिको पिरामिडको भोल्युम गर्छौँ। 1/3 A square H1 plus 1/3 A square H2, total volume of this solid आउँछ। त्यस्तै ल्याटरल सर्फेस एरिया झिक्नु पऱ्यो भने माथिपट्टिको पिरामिडको ल्याटरल सर्फेस एरिया प्लस तलपट्टिको पिरामिडको lateral surface area 2AL1 plus 2AL2 है। यसमा टोटल सर्फेस एरिया पनि सेम हुन्छ किनभने एरिया बेस चाहिँ दुईवटैको एट्याच भइसकेको छ, कभरमा आउँदैन। त्यस्तै अर्को कम्बाइन्ड सोलिड हेर्नुहोस्, प्रिज्माको माथि पिरामिड छ, दुईवटैको बेसको लेन्थ चाहिँ सेम छ। त्यसपछि पिरामिडको स्लेन्ट हाइट एल छ, हाइट H2 छ अनि प्रिज्माको चाहिँ हाइट H1 छ। अब यो सोलिडको चाहिँ भोल्युम झिक्नु पर्यो भने पिरामिडको भोल्युम प्लस प्रिज्माको भोल्युम। पिरामिडको भोल्युम चाहिँ 1/3 A square H2, यसको हाइट H2 छ। त्यस्तै प्रिज्माको चाहिँ भोल्युम झिक्ने formula area base times height A square H1। त्यस्तै ल्याटरल सर्फेस एरिया झिक्नु पर्यो भने पिरामिडको ल्याटरल सर्फेस एरिया प्लस प्रिज्माको lateral surface area 2AL plus यसको ल्याटरल सर्फेस एरिया झिक्ने फर्मुला चाहिँ perimeter of base times height हो। बेसको पेरिमिटर भने 4A times H1, यसको ल्याटरल सर्फेस एरिया। त्यस्तै टोटल सर्फेस एरिया झिक्नु पर्यो भने ल्याटरल सर्फेस एरियामा एरिया अफ बेस थपिदिने 2AL plus 4AH1 plus A square, यसको बेस चाहिँ स्क्वायर छ, ए स्क्वायर। अर्को कम्बाइन्ड सोलिड हेर्नुहोस्, यसमा चाहिँ प्रिज्माको माथिपट्टि पिरामिड, तलपट्टि पनि पिरामिड छ। यसमा प्रिज्माको हाइट H1 छ, माथिपट्टिको पिरामिडको हाइट H2 छ, स्लेन्ट हाइट चाहिँ L छ। त्यस्तै तलपट्टिको पिरामिडको हाइट H3 छ, स्लेन्ट हाइट चाहिँ L3 छ। अब यो सोलिडको भोल्युम झिक्नुहोस् भन्यो भने माथिपट्टिको पिरामिडको भोल्युम प्लस प्रिज्माको भोल्युम प्लस पिरामिडको भोल्युम गर्छौँ। 1/3 A square H2 plus A square H1 है। त्यस्तै 1/3 A square H3। त्यस्तै यो सोलिडको ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने माथिपट्टिको पिरामिडको ल्याटरल सर्फेस एरिया 2AL, त्यस्तै यो प्रिज्माको lateral surface area 4AH1, त्यस्तै यो पिरामिडको ल्याटरल सर्फेस एरिया 2AL3 है। यसको स्लेन्ट हाइटलाई चाहिँ L3ले रिप्रेजेन्ट गरेको थियो। सबैको बेसको लेन्थ चाहिँ ए थियो। त्यस्तै यो सोलिडको टोटल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने चाहिँ ल्याटरल सर्फेस एरियासँग सेम हुन्छ किनभने सबै बेसहरू एट्याच भइसकेका छन्, कभरमा कुनै पनि बेस देखिएको छैन। अब हामी यो टपिकबाट केही क्वेसन्सहरू डिस्कस गर्छौँ। ल, question number first, find the volume of the square base pyramid भन्छ। एउटा पिरामिड दिएको छ स्क्वायर बेस्ड, यसको चाहिँ भोल्युम झिक्नु पर्ने छ। यसमा हाइट दिएको छ र स्लेन्ट हाइट दिएको छ। भोल्युम झिक्ने फर्मुला चाहिँ 1/3 A square H हो। A represent length of base, यसमा दिएको छैन। पहिला हामीले ए को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मैले चाहिँ तीनवटा रिलेसन सम्झिनुहोस् भनेको थिएँ, यदि सम्झिन सक्नुहुन्छ भने सम्झिनुहोस्, होइन भने कुरो बुझेपछि फर्मुला यहीँ पनि बनाउन सकिन्छ है। हामी बेसको लेन्थलाई ए सपोज गर्छौँ, यति लेन्थ ए अपन टू हुन्छ।
है। हाइटलाई एच भन्छौँ, स्लेन्ट हाइटलाई एल। यहाँनिर मैले डट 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 बनाएको छ नि, यो चाहिँ राइट एङ्गल ट्रायङ्गल भनेपछि तिनवटा साइड्सको रिलेसन चाहिँ पाइथागोरस थ्योरमले दिन्छ। उसो भए L square equals to H square plus A upon टूको whole square. A upon टूको whole square भने ए स्क्वायर अपन फोर हो। एलको भ्यालु 17, एचको value 15 plus A square upon 4 as it is। 17को square चाहिँ यति आउँछ, 15को स्क्वायर यति, 89 माइनस 2 25 गऱ्यो भने 64 आउँछ, equals to A square upon 4। Cross multiplication गरेपछि यो टाइम्स यो यति आउँछ। यो भने चाहिँ 16को स्क्वायर हो। त्यसो भए ए को भ्यालु चाहिँ 16 आउने रहेछ। बेसको लेन्थ चाहिँ 16 सेन्टिमिटर आउने रहेछ। अब यसको भोल्युम झिक्छौँ, 1 upon 3 A square times H है। 1 अपन 3 ए स्क्वायर भने 16को स्क्वायर टाइम्स एचको भ्यालु 15 दिएकै छ। यसलाई सिम्प्लिफाई गऱ्यो भने आउँछ 1280 cm cube। This is the volume of given square base pyramid। ल त्यस्तै question number 2, find the total surface area of the square base pyramid भन्छ। Total surface area find out गर्ने फर्मुला चाहिँ के हो भने area base A square plus lateral surface area 2AL। यसमा चाहिँ लेन्थ अफ बेस दिएको छ, ए को भ्यालु दिएको छ, त्यसपछि एच को भ्यालु दिएको छ। हामीलाई स्लेन्ट हाइट चाहिन्छ, एल को भ्यालु चाहिन्छ है। अब फेरि एच, एल र ए को रिलेसन चाहियो। यसमा मैले चाहिँ यो डट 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 बनाएको छु नि, यो चाहिँ राइट एङ्गल ट्रायङ्गल हो। यसमा यताको लाइन चाहिँ स्लेन्ट हाइट हो, यो हाइट अफ this pyramid हो, त्यसपछि यो चाहिँ लेन्थ अफ बेसको आधा हो, ए अपन टू हो। त्यसपछि from Pythagoras theorem L square equals to H square plus A upon टूको whole square, मतलब ए स्क्वायर अपन फोर। एचको भ्यालु 8 दिएको छ, 8 स्क्वायर प्लस ए को भ्यालु दिएको छ 12, 12 स्क्वायर डिभाइड बाई 4, अनि 8 square 64 plus 12 square भने 144 डिभाइड बाई 4। अब यहाँनिर हामी एडिसन अफ फ्र्याक्सन गर्छौँ। एलसिएम चाहिँ 1 र 4को एलसिएम 4 हुन्छ, 256 प्लस 144 आउँछ, त्यो भने 400 डिभाइड बाई 4 100 आउँछ। L square equals to 100 भनेपछि एलको भ्यालु आउँछ 10 सेन्टिमिटर। यो चाहिँ slant height of this pyramid हो। अब त्यसपछि total surface area find out गर्छौँ, area base plus lateral surface area, value replace गर्छौँ। ए को भ्यालु 12, ए को भ्यालु 12, एलको भ्यालु चाहिँ 10, 12 स्क्वायर भने चाहिँ 144 plus 12 times 2 24 times 10 भने 240, सम गऱ्यो भने आउँछ 384। This is the required total surface area of this pyramid। ल त्यस्तै question number 3, in the figure the length of side of square base pyramid is 6 centimeter and the slant height is 5 centimeter। Find the volume and area of the triangular faces of the pyramid भन्छ। भोल्युम र यो triangular faces of the pyramid भने चाहिँ ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भने हो। यसमा भोल्युम झिक्ने फर्मुला चाहिँ 1 upon 3 A square H, त्यस्तै ल्याटरल सर्फेस एरिया झिक्ने फर्मुला 2AL। यो फिगरमा चाहिँ लेन्थ अफ बेस दिएको छ, ए को भ्यालु 6 सेन्टिमिटर दिएको छ है, यसमा ख्याल गर्ने। अनि स्लेन्ट हाइट एलको भ्यालु चाहिँ 5 सेन्टिमिटर दिएको छ। भोल्युम झिक्नलाई हामीलाई एचको भ्यालु चाहिन्छ। फ्रम पाइथागोरस थ्योरम हेर त, ट्रायङ्गल एबिसी त राइट एङ्गल ट्रायङ्गल हो, AC square equals to AB square plus BC square गर्छौँ। बिसीको लेन्थ चाहिँ यसको आधा हुन्छ, यो 3 सेन्टिमिटर हुन्छ है। एबीको लेन्थ झिक्छौँ, त्यो चाहिँ हाइट अफ this pyramid हुन्छ। अनि भोल्युम पनि झिकिहाल्छौँ, हाइट नभए पनि ल्याटरल सर्फेस एरिया चाहिँ आइहाल्छ। यसको एन्सर चाहिँ कमेन्ट बक्समा लेख्नु होला है त। ल question number 4, the total surface area of the square base pyramid is 144 cm square, find the height भन्छ है। यो पिरामिडको चाहिँ टोटल सर्फेस एरिया यति दिएको छ र लेन्थ अफ बेस चाहिँ 8 सेन्टिमिटर दिएको छ, हाइट झिक्नुपर्ने छ है। यसमा पहिला टोटल सर्फेस एरियाको फर्मुला लगाऊँ त, 2AL plus A square equals to 144। यसमा चाहिँ ए को भ्यालु दिएको छ 8 centimeter, 2 times 8 times L plus 8 square equals to 144। 2 8 जा 16 L equals to 144 minus 8 square 64, यो भने 80 हुन्छ। अनि L equals to 80 divide by 16 5 centimeter आउँछ। यताको लेन्थ चाहिँ 5 सेन्टिमिटर आयो अनि यति लेन्थ पनि यो 8 हो भने यो चाहिँ 4 हो है। त्यसो भए स्लेन्ट हाइट दियो, ए अपन टूको भ्यालु आयो, हामी हाइट झिक्न सक्छौँ बाई युजिङ पाइथागोरस थ्योरम है। L square equals to H square plus A upon टूको whole square. अब हामी भ्यालु रिप्लेस गर्छौँ, एलको भ्यालु चाहिँ 5, 5 square equals to H square plus A को भ्यालु चाहिँ 8 छ, 8 अपन टू भने चाहिँ 4, 4को स्क्वायर। यिनी दुईवटा टर्म चाहिँ लाइक टर्म हो, 5 square 25 minus 4 square 16 equals to H square। 25 minus 16 is 9, 9 equals to H square, 3 square equals to H square, एचको value चाहिँ 3 आउँछ। This is the height of this square base pyramid. This is our answer. ल question number 5, in the given solid the upper part has a pyramid of slant height 5 centimeter and the lower part is a prism of side 8 centimeter. If the volume of the solid figure is 448 cm cube. Find the height of the prism भन्छ। मैले चाहिँ H1 ले पिरामिडको हाइट सपोज गरेको छु, H2 ले चाहिँ प्रिज्माको हाइट, स्लेन्ट हाइट L, साइडको लेन्थ चाहिँ A। यसमा चाहिँ प्रिज्माको बेसको लेन्थ र पिरामिडको बेसको लेन्थ सेम छ। अनि हामीलाई चाहिँ भोल्युम दिएको छ। मैले चाहिँ भोल्युमको फर्मुला पहिला लगाएँ है। हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ यसबाट थाहा हुन्छ, किनभने भोल्युमको भ्यालु दिएको छ नि। अब यो गिभन सोलिडको भोल्युम चाहिँ 448 दिएको छ, पिरामिड प्लस प्रिज्मा है। त्यसमा पिरामिडको volume 1/3 A square H1 plus प्रिज्माको volume चाहिँ A square H2 equals to 448। यसमा चाहिँ ए स्क्वायरको भ्यालु दिएको छ, यत्तिकै राखे पनि हुन्छ अथवा कमन झिके पनि हुन्छ। मैले चाहिँ दुईवटा टर्ममा ए स्क्वायर कमन झिक्दिएँ सजिलो होला भनेर। ए स्क्वायर कमन झिकेँ 1/3 H1 plus H2 equals to यस्तो। ए को भ्यालु चाहिँ 8 सेन्टिमिटर भनेर क्वेसनले दिएको छ, मैले यहाँनिर भ्यालु रिप्लेस गरिदिएको छु। अनि 8 स्क्वायर भनेर चाहिँ 64 हो, डिभाइड हुन जान्छ यता, यताको टर्म चाहिँ यत्तिकै, यो डिभाइड बाई 64 गर्दा चाहिँ 7 आउँछ। हामीलाई H1 र H2 को भ्यालु चाहियो। उसो भए हामीले फाइन्ड आउट गर्ने H2 को भ्यालु हो, त्यसो भए यहाँ गिभनबाट H1 को भ्यालु आउनेवाला छ, मतलब पिरामिडको हाइट झिक्न सकिन्छ। कसरी भने फेरि यसमा स्लेन्ट हाइट चाहिँ दिएको छ अनि लेन्थ अफ बेस दिएको छ 8 सेन्टिमिटर। त्यसो भए यो लेन्थ चाहिँ हुन्छ 8/2 4 सेन्टिमिटर। हामी हाइट झिक्न सक्छौँ, मतलब H1 को भ्यालु चाहिँ झिक्न सक्ने रहेछ। यसलाई सुरुमा झिक्या भए पनि हुन्थ्यो है। अब यसमा यो डट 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 बनाएको छ, यो राइट एङ्गल ट्रायङ्गल हो, पाइथागोरस थ्योरम लगाउँछौँ। L square equals to H1 square plus A upon 2 को होल स्क्वायर है। भ्यालु रिप्लेस गर्छौँ, एलको भ्यालु चाहिँ 5, 5 square equals to H1 square plus A भने चाहिँ 8 दिएको छ, 8 अपन 2 भने 4, 4 को स्क्वायर, अनि 5 स्क्वायर 25, 4 स्क्वायर 16, यिनी दुईवटा लाइक टर्म हुन्, एरेन्ज गरियो। अनि 25 माइनस 16 भने 9, 9 equals to H1 square, 9 भने चाहिँ 3 को square equals to H1 square, value of H1 चाहिँ 3 है। त्यसो भए पिरामिडको हाइट चाहिँ 3 रहेछ, यो 3 चाहिँ H1 को भ्यालु चाहिँ इक्वेसन फर्स्टमा राख्यो भने H2 को भ्यालु आइहाल्छ है। 1/3 times 3 plus H2 equals to 7 त्यसरी। अनि यो 3 3 गायब भइजान्छ, H2 equals to 7, यहाँनिर 1 बाँकी रह हुन्छ, राइट ह्यान्ड साइडमा गयो भने माइनस 1 हुन्छ, 7 माइनस 1 चाहिँ 6, H2 equals to 6। This is the required height of the given prism. This is our answer. ल question number 6, two pillars of height 8 feet each with 4 faces shown of the gate of stadium have one one pyramid of height 4 feet each having the same base on their tops भन्छ। The base of each pillars is 6 feet by 6 feet. If the pillars with pyramid are painted at the rate of Rs 110 per square feet, what will be the total cost भनेर क्वेसनले सोध्छ। यसमा क्वेसनले के भन्छ भने एउटा स्टेडियमको एउटा गेटमा दुईवटा पिल्लरहरू छन्, तिनीहरूको हाइट चाहिँ 8 फिट छ भन्छ र तिनी पिल्लरहरूको माथिपट्टि चाहिँ पिरामिड राखिया छ भन्छ। तिनी पिरामिडहरूको चाहिँ हाइट 4 फिट छ भन्छ। यी पिल्लरहरूको चाहिँ बेसको लेन्थ र ब्रेथ चाहिँ 6 फिट र 6 फिट छ भन्छ। दुईवटै पिल्लरको चाहिँ सेम छ है, डाइमेन्सन चाहिँ लेन्थ ब्रेथ हाइट सबै कुराहरू सेम छ। अनि यसमा चाहिँ यी पिल्लरहरूका चाहिँ चारवटै फेसेसहरू देखिन्छन् भन्छ। अनि यी पिल्लरहरूमा चाहिँ पेन्टिङ गर्न थाल्यो भने यो माथि पिरामिड र प्रिज्मामा चाहिँ दुईवटै पिल्लरमा पेन्टिङ गर्न थाल्यो भने टोटल कस्ट कति आउँछ भन्छ। यसमा ख्याल गर्नुपर्छ टोटल सर्फेस एरिया झिक्ने हो कि ल्याटरल सर्फेस एरिया झिक्ने भनेर है। जस्तो पेन्टिङ गर्न थाल्यो भने हामी पेन्टिङ गर्न थाल्यो भने यो पिल्लरको मुनि त पेन्टिङ गर्ने हुँदैन, भनेपछि lateral surface area find out गर्छौँ हामी। हामी के गर्छौँ भने एउटा पिल्लरको पहिला lateral surface area find out गर्छौँ, टाइम्स 2 गर्छौँ, दुईवटा पिल्लरको टोटल ल्याटरल सर्फेस एरिया आउँछ, टाइम्स 110 गऱ्यो भने टोटल कस्ट आइहाल्छ। पिरामिडको चाहिँ lateral surface area find out गर्ने फर्मुला चाहिँ 2AL हो। त्यस्तै प्रिज्माको lateral surface area find out गर्ने फर्मुला 4AH2 हो। यसमा H2 ले चाहिँ यो प्रिज्माको हाइट रिप्रेजेन्ट गरिरहेको छ, मैले सपोज गरेको छु। अब 2AL को लागि स्लेन्ट हाइट चाहियो, हामी यसमा चाहिँ स्लेन्ट हाइट फाइन्ड आउट गर्छौँ पहिला है। हाइटको भ्यालु दिएको छ, एचको भ्यालु दिएको छ अनि बेसको लेन्थ दिएको छ 6 फिट भनेपछि यहाँनिर यति मात्रै छ नि, यो डट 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 ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ र यति लेन्थ चाहिँ 6 फिटको आधा हुन्छ, 3 फिट, यो 3 फिट हुन्छ। यो चाहिँ स्लेन्ट हाइट एल हो, यो हाइट 4 फिट दिएको छ। फ्रम पाइथागोरस थ्योरम पहिला स्लेन्ट हाइट झिक्छौँ, त्यसपछि lateral surface area find out गर्छौँ। यसमा चाहिँ L square equals to H square plus A upon 2 को होल स्क्वायर लाग्छ। L square equals to height चाहिँ पिरामिडको हाइट 4 फिट दिएको छ, 4 square plus A length of base चाहिँ 6 फिट दिएको छ भने A upon 2, 6 upon 2, 3 feet हुन्छ। 3 को square, 4 square plus 3 square भने चाहिँ 16 प्लस 9 25 आउँछ। L square equals to 5 square, L को भ्यालु 5 फिट, स्लेन्ट हाइट चाहिँ 5 फिट आयो। उसो भए ल्याटरल सर्फेस एरिया, एउटा पिल्लरको चाहिँ lateral surface area find out गर्छौँ। पिरामिडको ल्याटरल सर्फेस एरिया प्लस प्रिज्माको ल्याटरल सर्फेस एरिया है। त्यसपछि भ्यालु रिप्लेस गर्छौँ, 2 टाइम्स ए को भ्यालु 6 टाइम्स एल को भ्यालु भर्खर 5 फिट झिक्यो प्लस 4 टाइम्स ए को भ्यालु 6 टाइम्स एस टू भनेर चाहिँ प्रिज्मा मतलब पिल्लरको लोवर पार्ट, लोवर पार्टको हाइट चाहिँ 8 फिट भनेर क्वेसनले दिएको छ है। त्यसपछि यसलाई टाइम्स गर्दा 60 आउँछ, यसलाई टाइम्स गर्दा 192 आउँछ। Total lateral surface area of one pillar is 252 feet square. यसमा चाहिँ एउटा पिल्लरको ल्याटरल सर्फेस एरिया यति आयो। त्यहाँ चाहिँ दुईवटा पिल्लर थिए सेम डाइमेन्सनका, भनेपछि अर्को पिल्लरको पनि ल्याटरल सर्फेस एरिया यति नै हुन्छ, मतलब दुईवटा पिल्लरको ल्याटरल सर्फेस एरिया यति हुन्छ। त्यसपछि क्वेसनले चाहिँ अनि तिनी दुईवटा पिल्लरमा पेन्टिङ गर्दा 1 फिट स्क्वायरमा चाहिँ आरएस 110 लाग्छ भन्थ्यो। त्यसपछि यति फिट स्क्वायरमा चाहिँ कस्ट कति लाग्छ, 504 times 110, 55,440। Total cost चाहिँ यति लाग्दो रहेछ तिनी दुईवटा पिल्लरमा पेन्टिङ गर्नलाई। ल, यो सँगसँगै मेन्सुरेसन च्याप्टर चाहिँ कम्प्लिट भएको छ। च्याप्टर सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा नयाँ टपिक, नयाँ च्याप्टर स्टार्ट गर्नेछु। Thanks for watching.